दर्शकवृन्द, बौद्ध सञ्चार टिभीको प्रस्तुति धर्म संस्कृति संस्कार सुसंस्कार सभ्यताको मूल बाटो कार्यक्रम अमृतवाणी लिएर आज पनि म उपस्थित भइरहेको छु, अच्युत प्रसाद पौडेल। त आज पनि यहाँहरूलाई समसामयिक विषयमा, खास गरी हाम्रो धर्मशास्त्रका केही विषयमा चर्चा गर्ने प्रण गर्दछु। पहिले त हामी चाणक्य नीतिमै जाउँ न एकपटक। चाणक्य नीतिका केही श्लोकहरू। शान्तितुल्यं तपो नास्ति। चाणक्य नीतिले के भनेको छ भने शान्तितुल्यं तपो नास्ति न सन्तोषात् परम सुखम न तृष्णायां परो व्याधि न च धर्मो दया परः। यसको सामान्य अर्थ के हुन्छ भने दर्शकवृन्द, शान्ति भन्दा ठुलो तप अर्को केही छैन र सन्तोष भन्दा अर्को कुनै चाहिँ नि सुख छैन। सन्तोषम परमम सुखम भनेको छ। र खास गरी तृष्णा भन्दा अर्को चाहिँ नि रोग हामीसँग ठुलो केही हुन्न र दया गर्नुभन्दा अर्को ठुलो केही धर्म पनि छैन। त्यसैले शास्त्रले के भनेको छ भन्दाखेरि दया नै ठुलो धर्म हो, शान्ति नै ठुलो तप हो र चाहिँ नि सन्तोष नै ठुलो धर्म हो, सुख हो। र तृष्णा भनेको व्याधि हो, आदि हो र चाहिँ नि यो यसलाई चाहिँ नि भर्सक निराकरण गर्न नसके पनि न्यूनीकरण गर्न सकिने उपायहरू पनि शास्त्रले दिएको छ। त हामी जहिले पनि प्रसन्न मुद्रामा हुनुपर्दछ र हामी समयमा काम गर्ने अत्यन्त जागरुक हुनुपर्दछ, सक्रिय हुनुपर्दछ। आफ्नो शरीरलाई जति चलायमान गर्यो त्यति नै यो शरीर चाहिँ नि यसलाई चाहिँ अलिकति ऊर्जा थपिरहेको अवस्था हुन्छ। जस्तै हामीले अब ब्याट्री चार्ज गर्छौँ, ब्याट्री पनि के हुन्छ भन्दाखेरि त्यसलाई चलाएन, मेसिनरी चिजहरू पनि चलाएन, गाडी बाइकहरू पनि चलाइएन भने त्यो चाहिँ खिया पर्छ। शरीरलाई पनि नचलाइकन आराम गरेर धेरै राख्यो भने यसले चाहिँ यसका जोइन्टहरूमा समस्या आउन सक्छ। यसलाई जति चलायो त्यति राम्रो हुन्छ। अब चलाउनुको अर्थ गएर एकदम चाहिँ नि मेसिन जस्तै चलाउनु त अलिक गाह्रो हुन्छ, तर हाम्रो शरीर पनि एक किसिमको मेसिन हो र यो आन्तरिक र बाह्य मेसिनसँग यसको टाइअप गराएर हामीले कति सक्छौँ यो शरीरलाई चलाउनु पर्ने हुन्छ। 90, 95, लगभग 100 पुग्न लागेका बुढाबुढीहरूले पनि हामीले गाउँघरमा देख्थ्यौँ पहिले, मकै छोडाएर, मकैको घोगालाई छोडाएर बसिरहनुहुन्थ्यो उहाँहरू। त्यसले गर्दाखेरि औँलाहरू चल्थे। अहिले जस्तो फिजियोथेरापी, अहिले जस्तो अब नक्कल झक्कल त्यस्तो केही थिएन। अब कम्मरलाई एक्सर्साइज अभ्यास हुन्थ्यो भारी बोक्दाखेरि, अनि कृषि कर्महरू चाहिँ गर्दाखेरि हात गोडा सबै शरीरलाई अभ्यास हुन्थ्यो। अहिले चाहिँ भएको छ हिँड्ने, बिहान बेलुका, मौसम प्रतिकूल छ, कहिलेकाहीँ ठुलो वर्षामा त्यो पनि सम्भव हुँदैन। र कतिपय अर्थमा यो प्रोस्टेट समस्या पुरुषहरूलाई जुन हुने गर्छ, त चिकित्सकहरूले पनि के बताएका छन् भनेका छन् भने हिँडेर यो प्रोस्टेट ठिक हुँदैन, हिँडेर अरू अरू अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ नि अभ्यास हुन्छ, केही हदसम्म सुगर प्रेसर इत्यादिलाई, निद्रा पनि मिठो राम्रो इत्यादि त्यसका सबै चाहिँ नि फाइदाहरू नै छन्। तर हिजो आज विकराल रूपमा देखिएको चाहिँ नि यो मूत्र सम्बन्धी रोग, जसलाई हामी पुरुष जातिलाई भन्छौँ प्रोस्टेटको समस्या, यो चाहिँ नि हिँडेर यसले केही पनि प्रभाव पर्दैन र यसलाई चाहिँ नि विशेष किसिमको योग अथवा अभ्यास, विशेष किसिमको आसन गर्नुपर्ने हुन्छ। अथवा चाहिँ नि यो साह्रै पीडित अवस्था भयो हुँदाखेरि चिकित्सकहरूको सल्लाह अथवा त्योभन्दा अगाडिदेखि नै लिएर औषधि सेवन अथवा चाहिँ इत्यादि कर्महरू चाहिँ गर्नुपर्ने हुन्छ र यसलाई कहिलेकाहीँ शल्यक्रियाबाट पनि ठिक पार्नुपर्ने अवस्था हुनसक्छ। त चाणक्य नीतिका केही शब्दहरू, केही श्लोकहरू सँगसँगै श्रोतृवृन्द, दर्शकवृन्द, आज हामी अलिकति छुट्टै रूपमा यो चाहिँ नि शुक्र बृहस्पति उदय अस्तको विषयमा अलिकति चर्चा गर्दैछौँ आज।
हाम्रा कर्म शुभ हुन्, पुण्य अक्षय रहन्, हामी यो चाहन्छौँ। कलियुगमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब विशेष दिनहरू यस्ता हुन्छन्, विशेष पर्व यस्ता हुन्छन् र ती पर्व वा ती दिन वा ती क्षणमा काम गर्दाखेरि तिनले अनन्त फल दिन्छन्। अब हाम्रो समय त्यस्तो छैन, सत्ययुग जस्तो लामो समय तप गर्ने, अब त्रेतायुगको जस्तो हजारौँ वर्षको उमेर पनि हाम्रो छैन, द्वापर युगकै जस्तो पनि हजार हजार वर्षसम्म यो धरतीमा आउनेले चाहिँ नि आफ्नो आयु लिएर आउँथ्यो, त्यो पनि छैन अहिले। कलियुग भनेको चाहिँ कलहको युग हो र यहाँ सधैँ हामी सधैँ देख्छौँ सुन्छौँ मारकाट भएको, कलह, हिंसा, उपद्रव, हत्या, चोरी, बलात्कार, अनि कति कति कानुनहरू बनाएका छन्, तर ती कानुनहरू कहाँ छन्, कानुनहरू थाहा छैन। अब यो चाहिँ नि अपराधहरू चाहिँ नि धेरै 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 नै चाहिँ विकराल अवस्था भएको छ। हामीलाई आफूलाई आफूले विश्वास गर्ने अवस्था छैन। हामी कसलाई विश्वास गर्ने? अब गुरुलाई विश्वास गर्ने अवस्था छैन, गुरुले विद्यार्थीलाई विश्वास गर्ने अवस्था छैन, उद्यमीले भनौँ चाहिँ नि उपभोक्तालाई विश्वास गर्ने अवस्था छैन। कानुन त छ नि, उपभोक्ता हित संरक्षण पनि भनेको छ, अब राज्य पनि छ, सरकार पनि छ, नेतृत्व पनि छ, टोल टोलमा राज्यको संयन्त्रहरू पनि छ। तर कस्तो भइरहेछ भन्दाखेरि पैसा छ सबै कुरा छ, पैसा छैन केही पनि छैन। त्यस्तो भएको अवस्था पनि देखिरहेछौँ, हामीले भोगिरहेछौँ, प्रताडित अवस्थामा पनि छौँ हामी। र यो कलियुगको विशेषता नै भन्नुपर्ने हुन्छ। कलियुगमा छल काम छली, अब हामीलाई चाहिँ नि अहिले अब सिसी क्यामेरा आवश्यकता पर्यो। अब कुकुर पालेर पनि भएन, ढोका बन्द गरेर पनि भएन। अब ढोका ठुलो पर्खाल लाएर ढोका लक गरेर बस्दाखेरि पनि साँचो तोडेर मान्छेले चाहिँ नि चोरी हिंसा गरेको अवस्था पनि देखियो। अब ठुला ठुला कुकुर पालेर पनि आफू रक्षित नभएको अवस्था पनि भयो। अब कोही प्रति पनि विश्वास भएन र अब क्यामेराको आवश्यकता पर्यो। ठुलो पर्खालले पनि भएन हामीलाई, ठुल्ठुलो कम्पाउन्ड लाउँथ्यौँ नि पहिले, अहिले पनि लगाइरह होला, त्यसले धानेन। अब कुकुर पालेर पनि धानेन, अब सिसी क्यामेरा चाहियो। अब सिसी क्यामेरा पनि फेरि कस्तो छ भन्दाखेरि अब अलि यो त अलि स्पष्ट देखिएन हजुर, कसरी चिन्ने यसलाई भनेर सुरक्षाकर्मीहरूले हामीलाई सोध्नुहुन्छ। हामीले नै बताइदिनुपर्छ, यो अनुहार यस्तो छ, यसले यस्तो गरे होला, अथवा चाहिँ यो भनेर हामीले सबै उपभोक्ताले अथवा पीडितले नै बताइदिनु पर्ने हुन्छ। अब सुरक्षाकर्मीहरूलाई अब तालिम प्राप्त त होला, थाहा छैन, तर पनि हाम्रो सामाजिक अवस्था, हाम्रो दुरावस्था छ, हामी क्रन्दित छौँ, चित्कारयुक्त छौँ। हामीलाई कोहीप्रति पनि विश्वास भएन। अब उपभोक्तालाई व्यापारीप्रति पनि विश्वास छैन, व्यापारीलाई चाहिँ नि सरकारप्रति विश्वास छैन, लगानीकर्तालाई कसैप्रति विश्वास छैन। अब भन्यौँ भन्न त हामीले अब लगानी गर्ने उद्यमी व्यवसायीलाई चाहिँ नि कुनै दूर देश भन्ने नै हुँदैन भनेर पनि भन्यौँ। र लगानी सम्मेलन हुनलाई चाहिँ युरोप अमेरिकादेखि यहाँ आएको पनि देखियो। सम्मेलन गर्नको लागि हामीले कति पुराण लाएर चाहिँ लगानी सम्मेलनको पुराणबाट कति पैसा भित्र्यायौँ कि लिन सक्यौँ कि सकेनौँ, त्यो त आफ्नो ठाउँमा छ। फेरि हाम्रा कतिपय त्यसका चाहिँ कर्महरू कति पारदर्शी छन्, कति राम्रा छन्, कति सुशासनमा छौँ हामी, त्यो हामीले आफूले आफैलाई स्वमूल्याङ्कन चाहिँ हामीले गर्न सकिरहेका छैनौँ। तर हामीले तामझामका साथ लगानी सम्मेलन गर्छौँ, अन्तर्राष्ट्रिय सेमिनारहरूमा प्रतिबद्धता जाहेर गर्छौँ, प्रदूषण गर्दैनौँ भन्छौँ हामी, प्रदूषण गऱ्यौँ भने क्षतिपूर्ति दिनुपर्दछ भन्छौँ हामी, मौलिक हक कति 32-35 वटा मौलिक हक राख्छौँ हामी, शिक्षा स्वतन्त्रताको कुरा गर्छौँ हामी, पानी पिउनै पाउने अधिकार भन्छौँ हामी, बाँच्न पाउने अधिकार भन्छौँ हामी, अनि चाहिँ नि हाम्रो भोकमरीको समस्या छैन, खान पाउने हक अधिकार भन्छौँ हामी। तमाम चाहिँ नि पुस्तकालयमा हाम्रा चाहिँ नि यो कानुनमा संविधानमा धेरै छन् कुरा, तर व्यवहारिकता हामीले यो पाइरहेको अवस्था, भोगिरहेको अवस्था चाहिँ बडा चिन्ताजनक छ। र चाहिँ नि अब अलिकति चाहिँ हामी अलिकति यो चाहिँ आजको कार्यक्रमलाई हामी अलिकति छुट्टै ढङ्गबाट प्रस्तुत गर्ने क्रममा अब यो गुरु बृहस्पतिको सुख अथवा भनौँ शुक्रको उदय अथवा अस्तमा के गर्नुहुन्छ के गर्नु हुँदैन, यस्ता कर्महरूमा चाहिँ जाउँ। किनभने हाम्रो चाहिँ नि अब पुराण लगाएर अर्थोपार्जन गर्ने चलन छ, अनि सामूहिक कर्म क्रियाहरू गरेर कर्महरू गरेर हामीले धनार्जन गर्ने चलन छ। र हामी जे विश्वास गर्दछौँ साहित्यमा गर्छौँ, शुभ मुहुर्तमा गर्छौँ र चाहिँ नि अब कुन कर्म यति बेला गर्नुहुन्छ, कुन कर्म यति बेला गर्नुहुन्न भन्ने कुराको अलिकति संक्षेपमा चर्चा गर्छौँ आज हामी। अहिले चाहिँ खास गरी अब शुक्र अस्तको बेला छ। शुक्र र बृहस्पति अस्त पटक पटक हुने गर्दछ। उदयको बेलामा शुभ कर्म गर्नु राम्रो हुन्छ र कुनै पनि कर्म चाहिँ नि किन उनलाई साक्षी राख्नुपर्छ भनेदेखि पृथ्वीमा भएका तमाम कर्महरूको साक्षी उनीहरू बस्छन् र उनले देवतासम्म पुर्याउने काम गर्दछन् र देवता मार्फत हामीलाई पुण्य दिलाउने कार्यमा उनीहरू सहयोगी सिद्ध हुन्छन्। देवताका गुरु भनेको बृहस्पति हुन्। अब दैत्यका गुरु हुन् शुक्र। तथापि अब कलियुगमा हामी सबै देवता समान छैनौँ, त्यसकारण शुक्रलाई पनि हामीले मान्नुपर्ने अवस्था छ। शुक्रको अस्त उदय विचार नगरिकन हामीले कर्ममा अगाडि बढ्यौँ भने त्यसको प्रतिफल प्राप्त हुँदैन। र कहिलेकाहीँ हामीलाई 6 मास पर्छ, कहिलेकाहीँ विश्व घस्र पक्ष भन्ने हुन्छ। एक पक्षमा 15 दिन हुनुपर्नेमा 13 दिन अथवा त्योभन्दा तलको दिन मात्रै भयो भने हामी विश्व घस्र पक्ष भन्छौँ। अनि कहिलेकाहीँ पुरुषोत्तम मास पर्छ अथवा मलमास, जो चाहिँ अधिक मास हुन्छ, त्यति बेला पनि कुनै कार्य गर्नु मिल्ने, कुनै कार्य गर्नु नमिल्ने त्यस्तो बताएको छ शास्त्रले, मनुस्मृतिले, धर्मसिन्धुले, निर्णय सिन्धुले र हाम्रा पूर्वज अग्रजले। र चाहिँ नि खास गरी अब कुनै बेला चाहिँ नि अब यो शुक्र साक्षी नभने बेला, अस्त अथवा निधाएका बेलामा, बृहस्पति अस्त अथवा निधाएका बेला अथवा उनले पृथ्वीतिर नहेरेको अवस्थामा हामीले कुनै कर्म गर्दाखेरि उनी साक्षी बस्न सक्दैनन्। र साक्षी नबसेको काम चाहिँ के हुन्छ भने त्यसको परिणति परिणाम चाहिँ नि हामीले प्राप्त गरे अनुसारको प्राप्त फल पाउँदैनौँ। हाम्रा कर्म चाहिँ नि तीन किसिमका हुन्छन् खास गरी। एउटा नित्य कर्म हुन्छ, अर्को नैमित्तिक कर्म हुन्छ, अर्को काम्य कर्म हुन्छ। तीन प्रकारका हाम्रा कर्महरू हुन्छन्। अब नित्य कर्मको लागि गुरु शुक्र साक्षी राखिराख्नु पर्दैन। अब नित्य कर्म गर्नै पर्छ, कुनै प्रतिफलको लागि गर्ने होइन। र नित्य कर्म बरु गरिएन भने दोषको भागी हुन्छ मान्छे। नित्य कर्म गरिएन भने अब दोषको चाहिँ भागी हुन्छ, तर त्यसले नित्य कर्म गरेर ठुलो उपलब्धि हुन्छ भन्ने चाहिँ होइन। त्यसैले अब गुरु शुक्रको त्यहाँ चाहिँ नि उदय अस्त विचार गरिराख्नु पर्दैन। नित्य कर्म हामीले जे गर्छौँ, नित्य कर्म हामी के गर्छौँ? नित्य स्नान गर्छौँ, नित्य भोजन गर्छौँ, नित्य बलि काकबलि दिउँला। अब नित्य कर्ममा चाहिँ तपाईँ पाञ्चायन पूजा गर्छौँ, हामी नित्य मन्दिर जान्छौँ होला, योग ध्यान इत्यादि गर्छौँ होला, अथवा चाहिँ नि हामीले गर्ने कुनै पनि कर्महरू भनौँ न, जो चाहिँ नि अब जुराउनु नपर्ने, सायद निकाल्नु नपर्ने नित्य कर्महरू हामीमा लागिरहन्छौँ। हामी आरती गर्छौँ, शङ्ख घण्ट उपासना गर्छौँ, भगवान विष्णुको पूजा गर्छौँ, एकादशी व्रत बसौँला, बार विशेषको व्रत बसौँला, नवग्रहको पूजा गरौँला अथवा पाञ्चायनको पूजा गरौँला, सूर्य, गणेश, देवी, अब विष्णु अथवा शिव अथवा चाहिँ नि यी पाञ्चायनका उपासक हुनुको अर्थ हिन्दू हुनु हो। र हिन्दू जसले चाहिँ नि पाञ्चायनको उपासना गर्दैन भने ऊ हिन्दू हुन सक्दैन, ऊ वैदिक सनातनी पनि हुन सक्दैन, उसले धर्म रक्षा पनि गर्न सक्दैन। नित्य कर्म जो अगाडि बढ्नै पर्ने हुन्छ र हामीले नित्य कर्ममा हामीले गायत्री मन्त्र जप्छौँ, दीक्षा मन्त्र जप्छौँ, अनुष्ठान गर्दछौँ, नित्य आरती गर्छौँ, भगवानका सामु 2 मिनट नतमस्तक हुन्छौँ, ढोग्छौँ, मातापिताको आशीर्वाद लिन्छौँ। यी तमाम जति पनि गर्ने रेगुलर कार्यहरू छन् नित्य कर्ममा, ती नित्य कर्म चाहिँ नि हामीले चाहिँ नि कोही साक्षी बसिरहनु पर्दैन। त्यसको लागि तत्काल केही प्रतिफल पनि आशा गरिँदैन र चाहिँ नि कुनै कामना पनि राखिँदैन। गरिएन भने दोष चाहिँ लाग्छ, जाति अनुसार होला हैन, अथवा चाहिँ नि समय अनुसार होला, ऋतु अनुसार होला। त्यो नित्य कर्म यदि गरिएन भने दोषको भागी हुन्छ मानव भए बापत। अब दानवलाई त केही गर्नु परेन, पशु पंक्षीलाई पनि केही गर्नु पर्दैन, उनीहरू यसै स्वतन्त्र छन् र उनीहरूको जीवन यसै सञ्चालित भएको अवस्था छ। र हामी चाहिँ नि पशु पंक्षी अथवा चाहिँ नि अरू अन्य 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 वनस्पति स्थावर अन्य अन्य चाहिँ नि जीव, अब वनस्पति जीव जन्तुभन्दा हामी पृथक यसकारण छौँ कि चाहिँ हामीसँग ब्रेन छ, दिमाग छ, स्वस्थ शरीर छ, आँखा छ, नाक कान छ, हामीले तमाम चाहिँ नि ज्ञानको एउटा उजागर गर्न सक्छौँ, ज्ञान रूपी गङ्गामा हामी बहन सक्छौँ र मानव हौँ। त्यसकारण मनुष्य यसै पनि त्यो चाहिँ नि अर्बौँ अर्ब वर्षको चाहिँ नि एउटा चाहिँ नि प्रतीक्षा पछि मात्रै मानव देह प्राप्ति हुने हो भनेको छ शास्त्रले। निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलिन नभस्वते ऋतम पुमान भवाब्धिम न तरेत स आत्मा भनेको छ भागवतले। र यसको अर्थ के रहन्छ भने मानव देह पाएर मानव देहले गर्नुपर्ने कर्म गरेन यदि भने उसलाई दोष लाग्छ, ऊ आत्मघाती हुन्छ, ऊ आफैमा आफ्नो हत्यारा पनि हुन जान्छ। ऊ कुनै हत्याराको मृत्युदण्ड प्राप्त गरिराख्नु पर्दैन, ऊ आफै हत्यारा, आत्महा भनेको छ। आत्महा भनेको आफ्नो आफैको हत्यारा समान हुन्छ। यदि चाहिँ नि समाजले, शास्त्रले, संस्कृतिले, सभ्यताले, पूर्वजले, अग्रजले, संस्कारले दिएको कर्म, नित्य कर्म उसले छोड्यो भने पाञ्चायनको उपासना, नित्य स्नान जति सकिन्छ, सरसफाई इत्यादि, अब पूजा अनुष्ठान, आरती, भजन कीर्तन अथवा सङ्क्रान्ति विशेष, पूर्णिमा विशेष अथवा चाहिँ नि एकादशी विशेषको कुनै निष्ठा व्रत इत्यादि, नित्य मन्दिर अथवा अनुष्ठान योग इत्यादिका कुरा यी नित्य कर्म परे। गुरु शुक्रको उदय अस्त क्षयीकरण अथवा यसलाई कुनै पनि त्यसले चाहिँ प्रभाव पारेन, यो नित्य गरिरहनु पर्यो। अब अर्को कर्म छ हामीसँग नैमित्तिक कर्म। अब नैमित्तिक कर्म चाहिँ नि अब कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ नि बेला बखत हुन्छ। जस्तै चाहिँ नि अब श्राद्ध, अब और्धदेही काजक्रिया अथवा चाहिँ नि यो अन्नप्राशन अथवा चाहिँ नि मरणका कुनै पनि कार्य अथवा चाहिँ भनौँ चाहिँ नि जन्मोत्सवका कार्यहरू अथवा चाहिँ भनौँ चाहिँ नि बेला बखत यो चाहिँ नि गर्नु चाहिँ पर्ने, तर त्यसलाई चाहिँ नि विशेष चाहिँ नि सायद हेरिरहनु नपर्ने। अब तमाम मृत कर्महरू, अब जन्म उत्सव कर्महरू हैन हामी मनाउँछौँ, बर्थडे भन्छौँ, अष्टचरी पूजा भन्छौँ, अथवा चाहिँ नि ग्रह शान्ति भन्छौँ, अथवा चाहिँ हामीले चाहिँ नि यी तमाम चाहिँ नि कार्यहरू चाहिँ नैमित्तिक कार्यमा पर्दछन्। तिथि, श्राद्ध, चाडबाड इत्यादिको चाहिँ हैन, अब अक्षय तृतीया मान्यौँ, त्यसमा चाहिँ हेरिएन अन्य कुराहरू, अब नवरात्रि पर्न सक्ला, अब त्यस्तै गरिकन अन्य अन्य चाहिँ नि अब रामनवमी पर्ला, कृष्णाष्टमी पर्ला, अथवा चाहिँ नि त्यो चाहिँ नि विशेष तिथि, विशेष बार हैन, अब त्यो चाहिँ नि यस्ता कर्महरूको लागि चाहिँ नैमित्तिक कर्म भनिन्छ। र चाहिँ यो नित्य र नैमित्तिक कर्मको लागि चाहिँ नि शुक्र अथवा बृहस्पतिको उदय वा अस्त हेरिराख्नु परेन, ती चाहिँ यथावत चलिरहने भए। अब अर्को छ के त भन्दाखेरि अब काम्य कर्म। काम्य कर्म भनेको कस्तो भने कुनै हामीले सुकर्म गरेपछि त्यसले चाहिँ नि दिने प्रतिफल, कामना परक कुनै इच्छा राखेर, उद्देश्य राखेर कि चाहिँ त्यो कर्म गरियो, त्यसको प्रतिफल पनि हामीले माग गर्छौँ र चाहिँ नि देवता अथवा साइत जुराएर साक्षी राखेर शुभ कर्म गर्दछौँ। जस्तै चाहिँ नि अब काम्य कर्म के के पर्दछन् होला भन्दाखेरि अब विवाह गर्छौँ, व्रतबन्ध गर्छौँ होला, अथवा चाहिँ नि अब ठुला यज्ञहरू गर्छौँ होला, अब लक्षवर्तीका ठुला यज्ञहरूमा पर्छन् होला, अथवा चाहिँ नयाँ तीर्थ जान्छौँ होला पहिले सङ्कल्प नगरिएको, अथवा चाहिँ व्रतबन्धोत्सव इत्यादि चुडा कर्महरू गर्छौँ होला, अथवा चाहिँ नि सप्ताह नवाहरू, अथवा चाहिँ नि कोटि हवन यज्ञहरू, अथवा नयाँ चाहिँ नि मन्दिरको शिलान्यास उद्घाटन अथवा प्राण प्रतिष्ठा अथवा नयाँ घर सर्ने जग हाल्ने अथवा चाहिँ नि नयाँ चाहिँ नि कुनै जमिन खरिद गरेर त्यहाँ तत्काल शिलान्यास अथवा चाहिँ नि केही गर्ने कर्महरू हैन, वास्तु कर्महरू, वास्तुका नयाँ घर सर्ने कार्यहरू, अथवा चाहिँ नि अब व्रतको उद्यापन गर्ने कार्य, रेगुलर नियमित व्रत गरिरहेछ अब उद्यापन गर्ने यस्ता कार्यहरू पनि यो चाहिँ काम्य कर्ममा पर्दछन्। र चाहिँ नि अब नयाँ दीक्षा मन्त्र लिने होला, नयाँ माने गुरु स्थापना गरेर कुनै चाहिँ नि साइत जुराएर दीक्षा, गायत्री अथवा चाहिँ नयाँ यस्तो चाहिँ कर्महरू आरम्भ गर्ने अथवा चाहिँ त्यसको समापन गर्ने, उद्यापन गर्ने, प्राण प्रतिष्ठा पूर्ण पात्र गर्ने यस्ता ठुला यज्ञ इत्यादि यस्ता कर्महरू चाहिँ काम्य कर्ममा पर्दछन्। र यी काम्य कर्म नयाँ घर सर्नेदेखि लिएर जग राख्ने इत्यादि, विवाह, व्रतबन्ध, उत्सव इत्यादि, लक्षवर्तिका इत्यादि, मन्दिरका शिलान्यास, सार्वजनिक यो चाहिँ ठुला अब सरकारी एकदम गर्नै पर्ने त्यसमा एक्सन प्लानमा परेका बाहेक चाहिँ नि अब सायद नलिएर पनि गर्न मिल्ने इत्यादि कार्य त अब यी विकास निर्माणका कार्यलाई त रोक्नु परेन। सरकारी विकास निर्माण कार्य नभएदेखि उद्यान निर्माण, कुवा निर्माण, तलाउको निर्माण अथवा चाहिँ नि त्यसमा चाहिँ नि देवता साक्षी राखेर, गुरु ब्राह्मण राखेर चाहिँ नि कुनै शिलान्यास कुवाको, धाराको अथवा चाहिँ नि सार्वजनिक अन्यान्य मन्दिरहरूको यस्ता कामहरू चाहिँ नि पनि गर्नलाई चाहिँ नि यो काम्य कर्म भनिन्छ। र यो काम्य कर्म चाहिँ नि शुक्र अथवा बृहस्पति अस्तमा मिल्दैन गर्न। अब अहिले हामीले चाहिँ करिब करिब यो वैशाख, जेठ, असारका निश्चित दिनहरूसम्म यी कर्मलाई निषेध। अब यो कहिलेकाहीँ वर्षमा यस्तो पर्दछ, कहिलेकाहीँ लामो पर्दछ, कहिलेकाहीँ छोटो पर्दछ। र गृह प्रवेश, गृहारम्भ, मन्दिर निर्माण, देवता स्थापना, प्राण प्रतिष्ठा हैन, अब दीक्षा ग्रहण, नयाँ संस्कार, विवाह इत्यादि कार्यहरू चाहिँ निषेध छ। र चाहिँ नि यसलाई अब नववधु प्रवेश भनौँ, नयाँ दुलही भित्राउने कार्यदेखि लिएर तमाम कर्म, वृक्षोत्सर्गहरू हैन इत्यादि कर्महरू चाहिँ निषेध छ अहिले। अब शुक्र र शुक्र गुरुको अस्तमा शास्त्रले चाहिँ नि बताएको एउटा श्लोक म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। यो श्लोकमा आधारित भएर हामीले कर्म गर्ने हो। वाप्य राम तडाग कूप भवनारम्भ प्रतिष्ठे व्रतः। फेरि श्रवण गरौँ यसलाई। वाप्य राम तडाग कूप भवनारम्भ प्रतिष्ठे व्रता रम्भोत्सर्ग वधु प्रवेशन महा दानानि सोमाष्टके। गोदान ग्रहण प्रपा प्रथमको कर्म कर्म वेद व्रतम नीलोदाहमथाति पन्न शिशु संस्कारान् सुरस स्थापनम। एकचोटि फेरि यसलाई स्पष्ट गरौँ। वाप्य राम तडाग कूप भवनारम्भ प्रतिष्ठे व्रता रम्भोत्सर्ग वधु प्रवेशन महादानानि सोमाष्टके। गोदानाग्रहण प्रपा प्रथमको कर्म वेद व्रतम नीलोदाहमथाति पन्न शिशु संस्कारान् सुरस्थापनम्। दीक्षा मौञ्जी विवाह मुण्डनाम पूर्वक पूर्वदेव तीर्थेक्षणम्। यसलाई फेरि श्रवण गरौँ। दीक्षा मौञ्जी विवाह मुण्डनम पूर्वदेव तीर्थेक्षणम् सन्यासाग्नि परिग्रहो नृपति सन् दर्शाभिषेकौ गमम् चातुर्मास्य समावृत्ति श्रवणयोर्वेदं परीक्षां त्यजेत् वृद्धत्वात् तशिशुत्व इज्यसितयोर् न्यूनादिमासे तथा भनेर यसरी बताएको छ। यस श्लोकलाई फेरि पछिल्लो श्लोकलाई एकचोटि। दीक्षा मौञ्ज विवाह मुण्डनम पूर्व देव तीर्थेक्षणं सन्यासानि परिग्रहो नृपति सन्दर्शाभिषेको गमं चातुर्मास्य समावृत्ति श्रवणयोर्वेदं परीक्षां त्यजेत वृद्धस्त्वात् इज्यसितयोर् न्यूनादिमासे तथा भनेर यसरी बताएको छ। यसमा चाहिँ नि अब राजा महाराजाहरूको भेट नयाँ रूपमा है, अब अत्यन्त मान्नुपर्ने नृपति अथवा नेतृत्व होइन, तिनको दर्शन भेट पनि वर्जित, अथवा राज्याभिषेक छ भने त्यो पनि वर्जित, अथवा राष्ट्रमा ठुला ठुला चाहिँ नि ठुला राष्ट्र कल्याण हेतु गरिने ठुला कर्महरू त्यो पनि वर्जित छ। र चाहिँ नि खास गरी अब यो चाहिँ नि अधिक मास होस् अथवा अघि भनेअनुसार क्षय मास होस् अथवा विश्वघस्र पक्ष परेको बेला होस् अथवा चाहिँ नि यो भनौँ गुरु शुक्र अस्तको बेलामा यी कर्महरूलाई चाहिँ नि नगर्नु राम्रो। अब भनिएला गर्नुभन्दा नगर्नुभन्दा त गर्नु राम्रो, तर कस्तो छ भन्दाखेरि अब हामीले त्यसरी कामनापरक कर्महरूको फल चाहिँ प्राप्त नहुने हुन्छ। जस्तै अब 84 वृद्ध 80 नागेका व्यक्तिहरूको 84 गर्न, त्यो पनि केही समयपछि गर्दा पनि मिल्ने भयो, त्यो नित्य कर्ममा परेन, नैमित्तिकमा पनि परेन। अब ठुला चाहिँ नि यज्ञ महायज्ञहरू, ठुला सार्वजनिक कार्यहरू, अब जो सरकारी अब नियमित यो चाहिँ नि प्लानमा परेका हैन, अब त्यो त अब नियमित सरकारी हुने नै भए, तर अब गुरु राखेर अथवा साइत निकालेर कुनै त्यही काम सरकारी पनि यसरी साइत निकालेर गरिने कार्य चाहिँ नि निषेध छ र त्यसको सट्टा अरू दिनमा गर्न सकिन्छ। त कतिपय हामीले चाहिँ नि अब नियम मिचेर पनि कार्य गरिरहेको अवस्था पनि देख्छौँ हामीले। र त्यसले के हुन्छ भन्दाखेरि हामीले चाहिँ नि गर्नुपर्ने बेलामा हामीलाई ध्यान हुँदैन, अब गर्नु नपर्ने बेला चाहिँ हामीले मौका छोपी छोपी चाहिँ नि यस्ता कर्मलाई अगाडि तेर्साइरहेका हुन्छौँ। हाम्रो चाहिँ नि कस्तो छ भने हाम्रो एकदमै चाहिँ नि लोभको एउटा चाहिँ नि प्रतीक हो मान्छे। कलियुगमा मोह पनि छ, मान्छे अलिकति फुर्सद बस्न पनि सक्दैन। र अरू बेला चाहिँ नि भनौँ न हामीले चाहिँ नि एउटा उखान सुनेका थियौँ, अब घाम लागेको बेला छ, दिनभरि घाम लाग्यो, बिस्कुन सुकाइएन, अनि बेलुका हामी भन्छौँ ज्या आज धान सुकेन, अब त धान नै छैन, अहिले के सुकाउनु, अब गहुँ सुकाइएन, अब अहिले यो गहुँ लिने बेला हो, अब किसानहरूको केही सीमित बाहेक हामीले गहुँ लिन सक्ने अवस्था पनि रहेन। अब सूर्योदय भएको बेलामा हामीले बिस्कुन सुकाएनौँ, सूर्यास्त भएपछि पछुतो गरेर केही हुन्न र बल गरेर हामीले अब यी कर्महरू चाहिँ नि अब नगर्नुभन्दा त गर्नु राम्रो भनेर बल गरेर गरिँदाखेरि चाहिँ यी कार्यहरूले शुभ प्रतिफल चाहिँ दिँदैनन्। त्यस कारणले गर्दा उनीहरू किन दिँदैनन् भन्दा देव कार्यमा देव बृहस्पति साक्षी बस्दछन् र उनी मार्फत देवताले आशीर्वाद दिने हुन्। अब शुक्र पनि साक्षी बस्छन्। अब पृथ्वी तलमा खास गरी कलियुगमा त शुक्र नभइकन नहुने भएका छन्, शुक्र साक्षी बस्नै पर्छ। किन भन्दाखेरि अब यी चाहिँ नि अब शुक्र चाहिँ दानवका गुरु हुन्। अब मानव भन्दाखेरि पनि अब अमानव हामी चाहिँ नि अलिकति धेरै हुन लागिरहेका अवस्थामा छौँ र धेरै प्रतिफल हामीलाई चाहिएको छ र हाम्रो आयु कम छ, विघ्न बाधा धेरै छन् र यो पुण्य लिन चाहिँ हामी सतत प्रयत्न गर्ने क्रममा जति बेला पनि जे पनि गर्न पनि उद्यत हुन्छौँ। हामीलाई विश्वास त्यति नहुन सक्छ, कसलाई साक्षी राखेर, कस्तो देवतालाई साक्षी राखेर, कस्ता प्रमुख अतिथि बोलाएर, कस्तो सभ्यतामा, कस्तो संस्कारमा, कसको सभापतित्वमा कार्यक्रम गर्ने त्यो पनि हामीलाई त्यति याद छैन। अब हाम्रो मञ्चमा कस्तो मान्छे राखिरहेका छौँ, तल श्रोतालाई चाहिँ नि कस्तो दीर्घामा बसाइरहेका छौँ, हामी त्यति पनि ख्याल गर्दैनौँ। हामी इकोनोमाइज अथवा इकोनोमिकल्ली हामी चाहिँ नि हामीलाई साउन्ड भए पुगिरहेको अवस्था छ। धन द्रव्य मोह अथवा भनौँ चाहिँ नि द्रव्य मोहका कारणले गर्दाखेरि हामीले चाहिँ नि अलिकति देवतालाई साक्षी राखेर धर्म बेच्ने काम पनि केही हदसम्म भएको छ र त्यसको प्रतिफल पनि हामीले भोगिरहेछौँ। भागवतलाई बेचिरहेको अवस्था छ, वेदलाई बिक्री गरिरहेको अवस्था छ। परोपकारको नाममा चाहिँ नि अब ढुङ्गालाई अथवा देवतालाई अथवा साक्षी राखेर एकदमै धनको दुरुपयोग भएको अवस्था पनि छ, मन्दिरको दुरुपयोग भएको अवस्था पनि छ। मन्दिरमा हामी सुन चढाउन जान्छौँ, मन्दिर बाहिरकालाई चाहिँ हामीले चाहिँ उनीहरूलाई विस्थापन गर्दछौँ। अब अर्को कुरा के छ, हामी दिनदिनै मन्दिर जान्छौँ, हामी मान्छे बन्न सकिरहेको छैनौँ, तर ढुङ्गा एकचोटि मन्दिर पुग्छ, ऊ देवता भइहाल्छ। हामी प्रकृति पूजक हौँ, प्रकृतिको सेवन, प्रकृतिले अनुसार प्रदत्त त्यो आशीर्वाद हामीलाई चाहिन्छ। प्रकृति पूजक हौँ हामी वैदिक सनातनी हौँ।
त्यसैले गर्दाखेरि हाम्रो सुकर्म, शुभ कर्म चाहिँ हरेक देवदेवीलाई साक्षी राखेर गर्ने गर्छौँ। यद्यपि हामीले खाना खाँदा पनि देवतालाई साक्षी राख्छौँ र खानाका केही अंशलाई चाहिँ देवता अथवा पितृलाई नछुट्याइकन खाँदैनौँ, चराचुरुङ्गीलाई हामीले नदिइकन खाँदैनौँ। यदि खायौँ भने हामी कृतज्ञ हुन्छौँ। मानिस आफैमा कृतज्ञ हुनु राम्रो होइन, कृतज्ञ हुनु चाहिँ राम्रो हो। कृतज्ञ भनेको उनीहरूप्रति भनौँ प्रकृतिप्रति अथवा देवताप्रति धन्यवाद दिनु हो। विदेशमा धन्यवाद सस्तो छ, हामी कहाँ धन्यवाद चाहिँ नि अलिकति महँगो परेको अवस्था छ। हामी कसैलाई ठेस लाग्यो अथवा चोटपटक पर्न गयो अथवा त्यस्तो पर्न गयो भने पनि हामीले सरी भन्न जान्दैनौँ। विदेशीहरू चाहिँ सरी भन्न माहिर हुन्छन्। त दर्शकवृन्द, हामी आज बृहस्पति गुरु शुक्र अथवा बृहस्पति गुरु अथवा शुक्रको उदय अवस्थामा के गर्ने के नगर्ने, गुरु शुक्र अवस्था अथवा चाहिँ वृद्धत्व बाल अवस्थामा के गर्दा पुण्य प्राप्त हुन सक्छ कि सक्दैन, यसबारे अलिकति चर्चा गर्दै थियौँ। समयले हामीलाई बिदा माग गर्ने सङ्केत दिएको छ र हामी आजको कार्यक्रममा यहीँ विश्राम लिन प्रयत्न गर्दछौँ। हस्, धन्यवाद। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत्।